किचन टाइम्स मेरो साथी अनु ऊ र म चाहिँ यहाँ
ओइ भुल्के सिमसार कहाँ गएको?
खानुभन्दा ज्यादा टिस्यु पेपर, टिस्यु पेपर पनि हामीले हेर्नेलाई अल्छी लाग्छ। त्यही भएर साथीहरू, अब हाम्रो आजको मेरो यो भ्लग चाहिँ यति नै। Hello everyone, welcome back to my YouTube channel. अनि म चाहिँ डिना श्रेष्ठ। हजुरहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि यहाँ हुनुहुन्छ मेरो साथी अनु, ऊ र म चाहिँ आज यता भुल्के सिमसार जाँदैछौँ। अनि यता क्याफे, हाम्रो किचन टाइम्स क्याफे पनि जाँदैछौँ। आज चाहिँ मौसम पनि एकदम राम्रो भएको छ, अघिसम्म त गर्मी नै थियो। Thank you. So सबैभन्दा सुरुमा चाहिँ हामी यहाँनिर टेलरमा आएको छौँ। यहाँ मेरो यहाँ लुगाहरू चाहिँ कलेजको ड्रेसहरू चाहिँ अलिक सानो भएर चाहिँ बढाउनु ल्याउनु पर्ने भएकोले गर्दा यहाँ आयौँ सुरुमा। साथीहरू, मैले चाहिँ ड्रेसहरू पनि त्यहाँनिर सिलाउनुको लागि त्यहीँनिर छोडिदिइसकेँ। अब भोलि लिनु जानुपर्ने छ। अनि अहिले चाहिँ हामी सुरुमा कहाँ जाने? सुरुमा चाहिँ खाने नै हामी सुरुमा चाहिँ अब किचन टाइम्स जाने बसेको। साथीहरू, हामी चाहिँ यहाँ मन्दिर लाइनको यो बाटो हिँड्दैछौँ अहिले। अनि उहाँ अगाडि रहेको छ हाम्रो महेन्द्र हाइवे। हामीलाई चाहिँ अब यहाँनिर रोड क्रस गर्नुपर्ने हुन्छ, किनभने रोडदेखि यताको साइड अर्को साइडमा परेपछि त क्रस गर्नु पर्यो। हामी चाहिँ रोड क्रस गर्दैछु मैले। हजुरहरू पनि यहाँ पथरीमा आउनुभयो भने चाहिँ यो किचन टाइम्समा जान नबिर्सिनु होला। यहाँनिर चाहिँ जे पनि एकदमै मिठो पाइन्छ, त्यही भएर त आएको हामी खान।
एकचोटि खाएपछि फेरि
कहिले बिर्सिँदैन, फेरि आउन मन लाग्छ।
आएको आएकै गर्नु मन लाग्छ है। आउनु है, आउनु देखाइदिनु ल किचन।
अनि यो रहेको छ किचन टाइम्स, आइसक्यो साथीहरू। जाऊ। सो साथीहरू, यही छ यो चाहिँ किचन टाइम्सको। यहाँ बसौँ है। Team work makes the dream work. हामी यहाँ बसिसक्यौँ।
उतिर त सँगै आउँछ, यतै आऊ।
म चाहिँ यताकै साइडमा बसेँ साथीहरू, किनभने त्यताको साइडमा चाहिँ म अलिक काली देखेछ। यहाँ अलिक लाइट, आज लाइन छैन, त्यही भएर पनि हो कि नि। आज चाहिँ साथीहरू यहाँनिर चाहिँ बिहानदेखिको लाइन छैन, त्यो लाइनले पनि। साथीले चाहिँ यहाँ मेनु हेर्दैछ के के खाने भन्दै।
के खाने भनेको पिज्जा खाने हो नि।
के
पिज्जा हजुर।
हुन्छ? सो साथीहरू, हामीले चाहिँ के मगाउनु भयो भने एउटा पेपरोनी पिज्जा अनि यो पेपरोनी पिज्जा गरिदिनु त एउटा, अनि एउटा चिकन स्यान्डविच अनि स्लाइस छ, स्लाइस हुन्छ।
हजुर।
सो हामीले चाहिँ हाम्रो अर्डरलाई पर्खिन्जेलसम्म चाहिँ हामी चाहिँ स्लाइस खाँदै गर्छौँ। फेरि यत्रो जेल टाइमसम्म के गर्दै बस्ने होइन, अल्छी लाग्छ नि त हामीलाई नि। साथीहरू, आज चाहिँ यहाँनिर हाम्रो यो पथरी एरियामा चाहिँ लाइन छैन, सायद तपाईँहरूकोमा पनि छैन होला। आज चाहिँ हाम्रोमा चाहिँ यहाँ चाहिँ बिहानदेखि नै इलेक्ट्रिसिटीहरू छैन, त्यही भएर चाहिँ यहाँ अलिक अँध्यारो भएको कारणले चाहिँ मैले चाहिँ मोबाइलको पनि लाइट बालेर चाहिँ हामी चाहिँ अहिले एकछिन गफ गर्ने। कति दिनपछि भेटेको नि त है, कति दिन भयो?
अँ नि, कति दिन पो भयो, धेरै दिन भयो है।
त्यो मन्दिरमा गइदिएको छैन अरे, भिड थियो नि।
अँ।
त्यो के पो टिकटकमा देखेको थिएँ नि त, अब कस्तो पाखा जस्तो देखेको थिएन त। अनि म गएँ होइन, भर्ख सुन्न त्यो के पो प्लास्टरहरू गरेको होइन, त्यस्तो छ त।
ल पिज्जा कुन चाहिँ बनाइदिएको।
Thank you.
So सुरुमा चाहिँ हाम्रो स्यान्डविच आएको छ, चिकन स्यान्डविच। चिकन स्यान्डविच। अब आउनु बाँकी छ पिज्जा। सो साथीहरू, हामीले चाहिँ यहाँ खाइसक्यौँ चाहिँ भन्न मिल्दैन, यहाँ यति चाहिँ रहेको छ। खानुभन्दा ज्यादा टिस्यु पेपर पनि हामीले सकिदियौँ सबै।
अनि हाम्रो यहाँ हेर्नुहोस्, टिस्यु पेपर हामीले सबै सकाइदियौँ। यता हेर्नु, यता हुनुहुन्छ।
टिस्यु पेपरै टिस्यु पेपर। अब हामी चाहिँ यो तिनवटा उब्रेको छ पिज्जा चाहिँ 3 पिस, त्यो चाहिँ हामी प्याक गरेर लगेर लान्छौँ, किनभने हाम्रो पैसा परेको चिज हामीले कहिले पनि छोड्नु हुँदैन। यत्तिकै त्यो फाल्नुभन्दा बरु घरमा लगेर दिने होइन, घरमा लाने, भरे खानु मन लाग्छ नि त होइन। अहिले अघाए पनि भरे खानु मन लाग्छ फेरि। सो अब हामी चाहिँ यो पिज्जालाई प्याक गरी मागेर अब हामी चाहिँ जान्छौँ भुल्के सिमसार। हामी चाहिँ अब यहाँनिर पेमेन्ट गर्दैछौँ। साथीहरू, हाम्रो चाहिँ 890 भएको रहेछ। साथीहरू, हामी चाहिँ पेमेन्ट गरेर पनि निस्किसकेको छौँ। अब हामी जाँदैछौँ भुल्के सिमसार। ओइ, भुल्के सिमसार कहाँ गएको?
तर्सिने हो।
साथीहरू, हामी त गयो गयो यता जानुपर्ने कतातिर पो गएछौँ। कहाँ गएको हामी? ओइ, म यहाँ परबाट छिर्नै आँटेको थिएँ,
म पनि त भुलेँ नि, म पनि तिमी गयो स्ट्रेटै गइदिएँ।
कस्तो भुलभुले होइन। यो पिज्जाहरू खाएर त हाम्रो त दिमाग के बनाइदियो।
त्यो सबै मिस भएर कि।
मिक्स भएर हाम्रो दिमाग पनि मिक्स भएको छ। सो साथीहरू, अब हामी चाहिँ फेरि यतै जानुपर्ने हुन्छ। यहाँ रहेको छ फेरि गोर्खा किचन। गोर्खा किचन हुँदै यता जानुपर्छ। हाम्रो भुल्के सिमसार जान चाहिँ पछि आउनुभयो भने चाहिँ हाम्रो यो भुल्के सिमसारमा चाहिँ जान नभुल्नु होला। यहाँको मेन स्पेसियल भनेको नै हाम्रो भुल्के सिमसार छ। साथीहरू, भुल्के सिमसार जान चाहनुहुन्छ भने चाहिँ ठ्याक्कै यो पूर्व बस स्ट्यान्डमा उत्रेर चाहिँ यतापट्टि छ यहाँनिर गेट पनि बनाइदिनु भएको छ, श्री शान्ति भुल्के सिमसार प्रवेशद्वार हो।
श्री शान्ति भुल्के सिमसार प्रवेशद्वार।
यहीँ प्रवेशद्वारबाट चाहिँ हामी चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ।
गाइस, हजुरहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने चाहिँ त्यसको लागि एकदम सुइटेबल, डेटिङको लागि एकदम सुइटेबल ठाउँ हो, आउनु होला होइन।
डेटिङको लागि चाहिँ स्पेसल ठाउँ हो।
अनि हामी चाहिँ के गर्नु, अब सिङ्गल पऱ्यो होइन, ए हामी चाहिँ साथी साथी यसरी गरिन्छ।
हिँड्दा हिँड्दै चाहिँ दुईवटा बाटो आउँछ, एउटा यता जाने, कता यो पश्चिम जाने, एउटा यता पूर्व पश्चिम उत्तर जाने। हामी चाहिँ उत्तर जानुपर्छ है। यो ठुलो बाटो चाहिँ होइन, यो अलिक सानो बाटो जानुपर्छ जङ्गल भएतिर।
अनि यसको 2 मिनट, एक पनि होइन, 1 मिनटमै पुगिन्छ।
2 मिनट होइन, सेकेन्ड, 50 सेकेन्ड,
सेकेन्ड ल, 1 सेकेन्ड नै भनिदिनु।
एक सेकेन्ड, एक भइहाल्यो।
जम्प गर्दै गर्दा पनि पुग्न सक्नुहुन्छ 1 सेकेन्डमा।
के पो भन्न आँटेको थियो यहाँनिर, के भन्न आँटेको थियो मैले बिर्सेँ।
पिस छ है होइन, हरियाली भरिपूर्ण छ।
हरियाली, हरियो वन नेपालको धन छ। हरियाली नेपालको धन हेर्न आउन चाहनुहुन्छ भने चाहिँ यहीँ आउँदाखेरि
अनि तपाईँलाई केही एक्सर्साइज गर्नु मन लाग्यो भने पनि यहाँ होइन, यहाँ अस्ति नै हामी आएर गर्थ्यौँ दिदी र म आउँथ्यौँ।
हुन्छ। कता छ एक्सर्साइज यहाँ? ल, हामीले चाहिँ यहाँ टिकट काट्नुपर्ने हुन्छ।
म तिमीलाई
कि 30 रुपियाँ हो यहाँको चाहिँ।
दुईजना
बोटिङ गर्नु भने चाहिँ 50 रुपिस पर्छ। कोलम हामी चाहिँ आइसक्यौँ भुल्के सिमसार पछाडिको। हजुरहरूलाई ड्रेसहरू लाउन मन छ भने चाहिँ यहीँ आएर लगाउँदा हुन्छ। सबै जात जातिको ड्रेसहरू पाइन्छ यहाँनिर।
नि हेर्दा हेर्दै साथीहरू भोक लाग्यो।
अहिले भर्खर खाएको फेरि भोक लाग्यो त, चटपटे चटपटेको भोक लाग्यो।
अब चटपटे खाने पहिले गर्ने चाहिँ ठिक भएको बनाएको झाडा
यस्तो राम्रो बाटो छ साथीहरू यहाँ चाहिँ एकदमै। ओ यहाँनिर फोटो कस्तो राम्रो पो आउँछ त, ऊ यहाँनिर खिच्दा चाहिँ यहाँनिर फोटोहरू खिच्ने। यहाँनिर क्या कस्तो दामी आएको छ यहाँ क्या। अन्त यही भनेको ला अलिक तल गएछ हौ, यस्तो सिधा छ। अब उहाँ गएर हामी चाहिँ फोटो खिच्ने भन्दैछौँ, तर डेन्जर छ कि क्या हो, कहीँ भित्र झऱ्यो भन्दा छैन, डरै होला। मजाले उयो छ, यो रुख चाहिँ ढल्केर हो कि। खत्रो के खिलाडी।
मकैको रहेछ क्या दिने राम्ररी गरेर।
यो रहेको छ हाम्रो भुल्के सिमसारको पानी पोखरी। यहाँनिर चाहिँ हजुरहरूले नाउ पनि खेल्न सक्नुहुनेछ। अर्को नाउ कोलम्बस पनि यहाँनिर छ।
अँ है।
साथीहरू, मैले के यहाँनिर यहाँ आएर के जाने भने यहाँ कसरी हिँड्नु पर्दो रहेछ भने चाहिँ तरिका थाहा भयो कि। यस्तो गर्ने, यसरी आउने, यसरी आउने। छिटो। ए लडिँदैन रहेछ नि त। सो यहाँनिर चाहिँ हजुरहरू यहाँ बसेर
फोटो पनि खिचिदिएको छु मैले यस्तो हेरेको।
फोटो पनि खिचिलायो।
म त हिँडेको खिच्छ होला राम्ररी खिचिदिन्छु भनेर भने यस्तो।
साथीहरू, यो बेन्च भनेको चाहिँ हजुरहरूकै लागि राखिदिएको हो, केटा र केटी जोडीको लागि, डेटिङ बस्नको लागि।
कस्तो राम्रो। जुम गरेर देखाउँ, त्यहाँ छ, हेर्नुहोस् है, त्यसरी आउन सक्नुहुन्छ।
यसरी आएर यसरी नै बस्न सक्नुहुन्छ साथीहरू, हजुरहरू पनि। एकदमै राम्रो सेफ जग्गा छ यो चाहिँ, मार्छ होला हौ।
दिना मेरो खुट्टा
अनि यहाँ रहनु भएको छ के पो अहिले भित्रबाट देखाउँछु।
एकछिन जानुपर्छ।
यहाँ हजुरहरू यहाँ बसेर चाहिँ यहाँनिर सिन, यहाँ पानीहरू मजाले हेर्दै, पोखरी हेर्दै बस्नु सक्नुहुनेछ। बसेर देखाइदेऊ न यसरी बसेर।
हेर्नुहोस् त गाइस, अब हजुरको कोही गर्लफ्रेन्ड या बोयफ्रेन्ड यसो बस्नु पऱ्यो।
गएको थियौ कि क्या हो तिमी?
छैन है साथी।
सबै थाहा रहेछ त नि, कसरी बस्ने।
होइन, हेर्नुहोस् न, उयो एक्जाम्पल छ।
हो दाल में कुछ काला है।
अघि हामीले भनेको कि दिनाको
उयो के पो मोए मोए।
म त के भन्छ होला भनेको त मै भरे मै मै पनि।
ल अब हामी चाहिँ यहाँभित्र जान्छौँ अब। सो अब चाहिँ हामी फाइनली अब चाहिँ हामी यहाँभित्र जाँदैछौँ। स्वागतम शान्ति भुल्के फन पार्क। मजाले यहाँ चाहिँ ट्रेनहरू पनि छ साथीहरू। यहाँ चिप्लेटी छ, चिप्लेटी खेल्नुहुन्छ, जे छ त्यही छ हौ, जे भन्नु त्यो। साथीहरू, यहाँ हुनुहुन्छ हाम्रो मेहमानहरू, यहाँ भुल्के सिमसारको मेहमानहरू हुनुहुन्छ यहाँ सबैजना। यहाँ हुनुहुन्छ सिङ्गम सर।
सिङ्गम चङ्गु से बचना मुस्किल है।
के के? सिङ्गमले के भन्छ?
सिङ्गम से चङ्गु से बचना मुस्किल है, होइन?
चिंगम के चंगु से बचना इम्पोसिबल है, बोले तो भेरी भेरी इम्पोसिबल। ए डिच्क्याउ भन्ने पो गर्छ त।
उडी बाबा दिना, उडी बाबा।
ये क्या हो रहा है? अनि यो भनेको चाहिँ डाक्टर।
डाक्टर।
जट्टा कि के पो?
खै
डाक्टर जट्टा के हो? जट्टा।
के पो भन्छ त्यस्तो क्यारिकेचर।
यसको के भन्छ?
ओए मोटु, ओए पतलु।
ओए ओए मोटु, ये क्या हो रहा है? के के भन्छ। अनि यहाँ रहनुभएको छ हाम्रो
पतलु।
पत्लुको त तर यहाँनिर चस्मा चाहिँ रहेन रहेछ है। ला चस्मा चाहिँ बिर्सेछ साथीहरू, बनाइदिनु।
चस्मा भएको झन् बेटर हुन्थ्यो।
पत्लुले के भन्छ? आइडिया।
बत्ती ट्विक्क राख है यसो चाहिँ।
अनि यहाँ हुनुहुन्छ हाम्रो मोटु समोसा लभर। वाह क्या खुसबु है। अरू के गर्छ यसले त? त्यही गर्छ नि, समोसा लभर। अनि यहाँ हुनुहुन्छ हाम्रो सबैभन्दा ठुलो मेहमानजी, सबैभन्दा ठुलो के पो यो यसको डन, डन बनेका कन,
अर्को आयो।
के बोले भाइ? के बोले? के बोले?
ए जन बनेका कन, डन के भन्छ?
जोन बनेगा डन।
अनि डन बनेका जन, जन बनेका डन, डन बनेका जन।
बन्दुक देखाइदियो अब क्या यस्तो।
सक्यो। सो मेरो क्यारिकेचरहरू कस्तो लाग्यो कमेन्ट गर्नु होला। पाइँदै उयो फुल चाहिँ कस्तो राम्रो के, यहाँ फोटो राम्रो आउँथ्यो होला है।
यहाँनिर नि घाम सबैजना जानुभयो।
फुलहरू उता रोपेर राम्रो भएछ।
आउनु
उयो सबैजना मान्छेहरू त गइसकेको छन् हौ साथीहरू, अब हामी पनि जानुपर्ने हुन्छ छिटो छिटो गरेर। यहाँ साथी चाहिँ फोटो खिच्दै हुनुहुन्छ अनुले। सो साथीहरू हामी चाहिँ सबै खेलेर पनि सक्यौँ, यहाँको सबै खेलेर यसको मजा लिइसक्यौँ।
हाम्रो अङ्कललाई पनि देखाइदिनु। सन्चै हुनुहुन्छ अङ्कल? गएको अङ्कल, बाई बाई।
अब चाहिँ हामी जाँदैछौँ आफ्नो घरतिर। भन्दा पनि सुरुमा चाहिँ हामी चटपटे खान्छौँ।
चटपटे खाने जाने।
अघि भनेको थियौँ है चटपटे खाने भनेर, तर त्यहाँभित्र चाहिँ बन्द भइसकेको रहेछ पसल, त्यही भएर अब हामी खान्छौँ गोर्खा डिपार्टमेन्टको।
हामी चाहिँ निस्केको है गाइस त्यहाँ।
सो साथीहरू हामी चाहिँ अहिले जाँदैछौँ गोर्खा डिपार्टमेन्ट स्टोर। कस्तो भयो गोर्खा डिपार्टमेन्ट स्टोर लाग्यो हो झन्डै।
यस्तो स्वर भएको
कस्तो त्यो अघि पिङ खेलेर हामीलाई चाहिँ अलिअलि रिङ्गटा पनि लाग्दैछ, अम्लो कुरोले अलिक काट्छ कि।
चटपटे।
एक प्लेट चटपटे अनि एक प्लेट पानीपुरी गरिदिनु। सो हाम्रो चाहिँ अहिले यहाँ चटपटे बन्दैछ, पानीपुरी चाहिँ सकिएको रहेछ। अनि हामीले चाहिँ यहाँ चटपटे खाएर उता तल खान्छौँ पानीपुरी चाहिँ। हो हाम्रो चटपटे आइसक्यो। चटपटे
चटपट चटपट भोलि खाएपछि हुन्छ डिनर छटपट।
तिमी चाहिँ हुन्छ चटपट। हामीले चाहिँ खाइसक्यौँ चटपटे। अब चाहिँ हामी घर जान्छौँ। अब खाँदैनौँ, अब हामी जान्छौँ घर। आया झन्डै लड्यो। यसो साथीहरू हामी चाहिँ अब घर जाँदैछौँ, ढिलो पनि भइसक्यो, रात परिसक्यो अब त साथीहरू।
कस्तो नि तिमीलाई चाहिँ चक्कर लागेको छैन?
त्यति साह्रो छैन है अघि जस्तो।
अघि कस्तो छ त्यो अलिअलि त छ नि।
मैले त्यही चक्कर लगाएको कि, अनि मैले त्यो खोर्सानी त्यहाँ देखेँ कि, अनि त्यही खोर्सानी खाएको, अनि धेरै पिरो भएर त्यो अलिक मिठो भयो।
हो।
सो साथीहरू मेरो आजको भ्लग चाहिँ अब यति नै भन्न चाहन्छु, किनभने धेरै लामो पनि बनाउन राम्रो हुन्न नि त, ठिक हुँदैन, हेर्नेलाई अल्छी लाग्छ। त्यही भएर साथीहरू अब हाम्रो आजको मेरो यो भ्लग चाहिँ यति नै भन्न चाहन्छु। यहाँसम्म मेरो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye and take care everyone.
Bye bye.
Subscribe गर्न नभुल्नु होला।
लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला ल। मेरो साथीलाई सबैजनाले धेरै धेरै माया गरिदिनु होला।
Okay, bye bye.